कुलमान हामीलाई चाहियो, कुलमान हामीलाई चाहियो।
यो देशमा कुलमानले धेरै अपराध गरेको जस्तो मलाई लाग्यो। कुलमानले के के अपराध गर्यो भने हामी विगत अगाडि 18 घण्टाको लोड सेडिङमा थियौँ। लोड सेडिङ पूर्ण रूपले उनले बन्द गराए, त्यो अपराध गरे। त्यो नम्बर 1 अपराध उनले गरे। र अपराध नम्बर 2, उनले यो इन्भर्टरहरू जो इन्डियाबाट हामीले निर्यात किन्थ्यौँ, इन्डियाका व्यापारीहरूले नेपाली व्यापारीहरूलाई बेच्थे र नेपाली व्यापारी माध्यम हामी नेपाली नागरिकहरूले नेपाली जनताहरूले किन्थ्यौँ, त्यो बन्द गरे। त्यो दुईटा अपराध गरे। अर्को अपराध के गरे भने झनै ठुलो अपराध, उनी नियुक्ति भएको वर्ष नै करिबन 6 महिनाको अन्तरालमा 2 अर्ब 50 करोड रुपैयाँ यो विद्युत प्राधिकरणलाई नाफा दिए। त्यस कारणले गर्दाखेरि उनले यो देशमा अपराध मात्रै गरे। अपराध गरेको कारणले गर्दाखेरि नेपाल सरकारले नियुक्ति गर्न मान्दैन। त्यस कारणले गर्दाखेरि हामीले अर्को महाअपराध के गर्दैछौँ भने के कुलमान घिसिङको पक्षमा बोल्दैछौँ। हामी कुलमान घिसिङबाट महाअपराधी हुँदैछौँ। त्यस कारणले गर्दाखेरि यस्ता सरकारहरूको विरोध र यस्ता सरकारले चाहिँ गर्नै पर्ने कामहरू नगरेको कारणले गर्दाखेरि नेपाली जनताहरू रोडमा आउँदो रहेछ भन्ने इतिहासहरू धेरै छन्।
तपाईँहरू अब पनि चुप लागेर बस्यो भने, हामी चुप लागेर बस्यो भने यो देश भ्रष्टहरूले सकिसकेको छन्।
यतिको कुशल प्रशासक यो देशमा हामीले आजसम्म प्राप्त गरेका छैनौँ। त्योभन्दा कैयौँ विद्युत प्राधिकरणका कार्यकारी निर्देशकहरू परिवर्तन भए, यो देशमा कति प्रधानमन्त्री भए परिवर्तन भए, कसैको केही प्रधानमन्त्री केही चाहिँ निकै व्यक्तिहरूको नाम बाहेक हामीलाई कण्ठ छैन, हामीलाई थाहा छैन। तर एउटा व्यक्तिले यो देशमा यति आमूल परिवर्तन गर्न सक्छ, आफ्नो क्षेत्रमा आमूल परिवर्तन गर्न सक्छ, रूपान्तरण गर्न सक्छ, त्यो को हो भने कुलमान घिसिङ हो। उनको पक्षमा हामीले बोलिराखेका छौँ।
उज्यालो हामीलाई चाहिन्छ, उज्यालो हामीलाई चाहिन्छ, कुलमानको नेतृत्व मात्र चाहिन्छ।
कुलमान घिसिङलाई पुनर्नियुक्त फेरि पनि गर्नुपर्छ र त्यस्तै गरेर विभिन्न व्यथिति भएका राज्यका नियन्त्रणमा भएका विभिन्न उद्योग धन्दा कल कारखानामा यस्ता राज्यले कुलमान घिसिङ जस्तो व्यक्तिहरू खोजी खोजी छानी छानी मेरा आफन्त होइन, मेरो ज्वाइँ होइन, मेरा चेला होइनन्, मेरा छोरा होइनन्, राम्रो व्यक्तिलाई चुन्नुपर्छ।
कुलमान हामीलाई चाहियो, कुलमान हामीलाई चाहियो, लोडसेडिङ हामीलाई चाहिँदैन, कुलमान बिना मान्दैन, कुलमान बिना मान्दैन।
नेपालको इतिहासमा जस्तो मलाई लाग्छ, नेपालको इतिहासमा कुनै पनि प्रधानमन्त्रीलाई फेरि हामीलाई त्यही प्रधानमन्त्री चाहियो भनेर नेपाली जनताले आवाजहरू उठाएनन्। नेपाली जनताले मन्त्रीहरू, धेरै मन्त्रीहरू भए, फेरि ती मन्त्री चाहियो भनेर नेपाली जनताहरूले आवाज उठाएको न मैले सुने न पढ्न पाएँ। नेपालको इतिहासमा धेरै नगरपालिकाको मेयर, गाउँको पालिकाको अध्यक्ष भए, फेरि पनि नेपाली जनताहरूले त्यही मेयर चाहियो, त्यही गाउँपालिकाको अध्यक्ष चाहियो भनेर आवाज उठेको मैले सुनिनँ। तर देशमा एउटा यस्तो कुशल प्रशासक, जुन प्रशासकले यो देशको एउटा क्षेत्रमा, विद्युत क्षेत्रमा आमूल परिवर्तन ल्याए, त्यो व्यक्तिको कारणले गर्दाखेरि आज हिजो मात्र उहाँलाई विदाई गरियो।
कुलमान बिना मान्दैनौँ, कुलमान बिना मान्दैनौँ।
जबसम्म हामी एक ठाउँमा उभिन सक्दैनौँ तबसम्म यो नेपाल कहिले पनि मान्दैन। त्यसो भएको हुनाले गर्दाखेरि अब यो कुलमान यो देशमा आज एउटा कर्मचारीको लागि आज तमाम युवाहरू, तमाम नेपाली नागरिक अब यो सडकमा कोरोना भाइरसको।
कुलमान घिसिङको पक्षमा, कुलमान घिसिङ मेरो जेठाजु पनि होइन होला जस्तो मलाई लाग्छ। कुलमान घिसिङ मेरो चाहिँ न ससुरापट्टिको जस्तो पनि लाग्दैन मलाई, र कुलमान घिसिङ मेरो आफ्नै समुदायभित्र पनि पर्दैन। कुलमान घिसिङ कस्तो मान्छे रहेछ भनेर उहाँको अन्तर्वार्ताहरू, उहाँको केही कामहरू पढ्दाखेरि मैले चाहिँ उहाँको विषयमा जानकारी प्राप्त गरेँ। साँच्चै नै कुलमान घिसिङको विषयमा हामीले बोलेनौँ भने हामी नेपालीहरू चाहिँ उहाँको अपराधी हुन्छौँ कि भन्ने लागेको छ। त्यस कारणले गर्दाखेरि कुलमान घिसिङलाई नियुक्ति गर्नुपर्छ भनेर आवाजहरू बुलन्द गर्नुको अहिले विकल्प म देख्दिनँ। हामीले कामको मूल्याङ्कनलाई हेरेर सरकारले उहाँलाई पुनर्नियुक्त गर्नु पर्थ्यो, यो आवाजहरू यो चाहिँ। तर मलाई जहाँसम्म लाग्छ सरकारको आँखा छ कि छैन, कान छ कि छैन, सरकारले देखिराखेको छैन। हामी आग्रह गर्न चाहन्छौँ फेरि पनि यो कोभिड-19 को यो महामारीमा हामी तमाम सबै चाहिँ यो बेलबारीवासीका युवाहरू घरमै बसेर अथवा सामाजिक दूरी, फिजिकल डिस्टेन्सिङ मेन्टेन गरेर बस्नुपर्ने समयमा यो देशलाई कसैले बचाउन सक्छ? यो देशको जो विद्युत प्राधिकरण छ त्यसलाई बचाउन सक्छ र यो देशमा पनि यो देशको यो सरकारको सबैभन्दा ठुलो सरकारी संस्था त्यो विद्युत प्राधिकरण छ, त्यसलाई झन् मजबुत पार्न सक्छ। त्यसको पक्षमा हामीले बोलिराखेका छौँ। र मलाई जहाँसम्म लाग्छ यो आवाजहरू कम्तीमा सिंहदरबारमा पुग्नुपर्छ, मलाई त्यस्तो लागिराखेको छ। र मैले पनि चाहिँ फेसबुकको भित्ताहरूमा धेरै हेरेँ, धेरै पढेँ। अधिकांश नेपाली जनताहरूले मानौ लगभग चाहिँ 99% नेपाली जनताहरूले कुलमान घिसिङको पक्षमा आफ्नो आवाजहरू चाहिँ दर्ज गरिराख्नु भएको छ। तर मलाई जहाँसम्म लाग्छ यहाँनिर कुलमान घिसिङलाई नियुक्ति गर्ने नेपालमा दुईटा चाहिँ निकायहरू छन्। एउटा प्रधानमन्त्रीको कार्यालय हो, अर्को ऊर्जा मन्त्री तथा जलस्रोत हो। यी प्रधानमन्त्री र जलस्रोत मन्त्रीको पछिल्लो चरणको अभिव्यक्तिहरू पढ्दाखेरि ती दुवै व्यक्तिले कुलमान घिसिङलाई नरुचाएको मैले देखेको छु, मैले अध्ययन गरेको छु। त्यस कारणले गर्दाखेरि उनको जो नियुक्ति छ, यो पुनर्नियुक्ति थियो त्यो रोकिएको होला भन्ने मलाई लाग्छ। मलाई आशा छ यत्रो महान काम गर्ने व्यक्तिको मूल्याङ्कन गर्न जरुरी छ। यदि राम्रो काम गर्ने मान्छेलाई यसरी नै पाखा लगाउँदै गइयो भने यो देशमा नकारात्मक परिवर्तन बाहेक सकारात्मक परिवर्तन आउँदैन। त्यो चाहिँ कुरा, त्यो विषयवस्तु सम्पूर्ण तमाम युवाहरूले बुझिसकेका छन्। त्यस कारणले गर्दाखेरि, त्यो बुझाइको कारणले गर्दाखेरि युवाहरू यहाँ भेला भएका छौँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।